किनभने सत्य तथ्य के हो त बुझ्नु पर्यो पहिला कुरा। जस्तो हामीले त म यति धेरै धेरै घुमिसकेँ, यति धेरै अलिक जति बुझ्नु थियो मैले अलिकति बुझेँ होइन। यो बुझ्दाखेरि पनि मैले न त कुनै दिन अब हामीले कुनै सङ्केत पाउनु अलग कुरा हो होइन, प्रत्यक्ष रूपमा न त मैले भूतसँग भेटेको छु न त भगवान्लाई भेटेको छु हेर्नु होइन, दुइटैलाई मैले भेटेको छैन चाहिँ
हजुर। तपाईँको यत्रो अनुभवमा पनि न दुइटैसँग खासै भेटघाट चाहिँ भएको छैन।
अनुभूति मैले गर्न सक्छु होइन, मलाई लाग्न सक्छ होइन, तर मैले प्रत्यक्ष रूपमा प्रमाण देखाउने गरी कोहीसँग पनि भेटेको छैन
ए तपाईँले त यता घाटतिर जाने बेलामा, पूजा गर्ने बेलामा त्यहाँ त अब विभिन्न किसिमको शक्तिहरूसँग त तपाईँले
होइन। साउन्डहरू सुन्छु, गतिविधिहरू म थाहा पाउँछु, उहाँहरूको आएको गएको चाहिँ कुराहरू हामीलाई आभास हुन्छ होइन, तर मैले त भौतिक रूपमा दृश्य रूपमा मैले देखेको छैन होइन।
भौतिक रूपमा दृश्यको रूपमा देख्नु भएको छैन भन्ने कुरा।
अब यो बुझ्नको लागि चाहिँ अब डाइमेन्सन बुझ्नुपर्ने हुन्छ, आयाम बुझ्नुपर्ने हुन्छ होइन, गतिलाई बुझ्नुपर्ने हुन्छ, ऊर्ध्व गति अधो गति होइन, त्यो खालको गतिहरूलाई बुझ्नुपर्ने हुन्छ। र यहाँ मैले पछिल्लो समयमा चाहिँ जस्तो मान्छेहरूले भनौँ न भगवान् भनेर अब पशुपतिलाई पूजा गरेर आउँछन्, दक्षिणकाली जान्छन्, मनोकामना जान्छन्, गुहेश्वरी जान्छन्, के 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 अब स्वस्थानी स्वस्थानी धेरै ग्रन्थहरूमा यस्ता कुराहरू लेखेको हुन्छ, मठ मन्दिरहरूका कुरा होइन, तर मान्छेले सत्य कुरा बुझेको छैन जस्तो लाग्छ मलाई।
हजुर।
किन भन्नुहुन्छ भने मैले अब जस्तो सबै देवी देवताका मठ मन्दिरहरू कुनै समयमा कसै न कसैका कुलदेवी देवताहरू हुन् कि, यी सबै कुल देवी देवताहरू हुन् कसै न कसैका, अनि कसै न कसैका कुलदेवी देवताहरू चाहिँ शक्तिशाली भए।
ए हजुर।
जस्तो तपाईँको पशुपतिमा अहिले चाहिँ विभिन्न धर्मावलम्बी अरू धर्मावलम्बीहरूले पनि पशुपतिनाथै सार्नुपर्छ, त्यहाँ चाहिँ हुँदैन होइन, भएन, त्यो चाहिँ विभिन्न आक्रमण किन पशुपतिनाथमा भइरहेको छ तपाईँलाई थाहा छ? त्यहाँ पारसमणि छ कि त्यहाँभित्र।
खुलाइदिनुहोस् न अलिकति। ए हजुर,
त्यो पारसमणि भनेको चाहिँ कस्तो भने त्यो पारसमणि भन्ने चिज चाहिँ फलामलाई छोयो भने सुन बन्छ कि। भगवान् भनेको त के हो? भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु होइन, अ भनेको अग्नि, न भनेको निम, यही पाँच तत्त्वलाई त भगवान् भने हो।
एकदम। उहाँले त बुद्ध धर्मलाई म धर्म मान्दिनँ, धर्म यो होइन भन्ने हिसाबले व्याख्या गर्नुभयो नि त, के आधारमा गर्नु हो?
बुद्ध धर्म होइन, बुद्ध धर्म त होइन नि त। बुद्ध धर्म किन होइन भने बुद्ध भनेको यो सिद्धान्त हो कि।
हजुर।
बुद्ध भनेको बुद्ध एउटा तन्त्र हो। तन्त्रमा तपाईँ जबसम्म कुनै पनि तान्त्रिकले बुद्धिज्मलाई बुझेन भने त्यो तान्त्रिकै होइन है।
हजुर।
तान्त्रिक
धर्म होइन भन्दा त धर्मावलम्बीहरूलाई फेरि ठेस पुग्ला नि।
होइन, धर्म उहाँहरू धर्मावलम्बी होइन, उहाँहरू संस्कार हो, उहाँहरूको एउटा प्रकृति हो, उहाँहरू आफै प्रकृतिको चाहिँ बिम्ब हो उहाँहरू होइन।
हजुर।
भनेपछि उहाँहरूले अब हामीले जस्तो अरू जस्तो तपाईँले भनौँ न बुद्ध भनेको बुद्धको एउटा बुद्धले आफैले पनि भनेको थियो म भगवान् होइन, मलाई मेरो धर्म होइन, बुद्ध आफैले भनेको छ कि होइन, मेरो धर्म पनि होइन, मूर्ति नबनाऊ, मेरो पूजा नगर।
एक मूर्ति नबनाऊ, पूजा नगर, होइन, गुरु होइन म।
तर हामीलाई के, तर कसैलाई चाहिँ बुद्धको सिद्धान्त मनपर्छ, त्यही सिद्धान्त मन परेकै आधारमा विभिन्न यानहरू खडा भयो हेर्नु बुद्धिज्ममा होइन, यानहरू खडा गरिए, अब त्यो यानमा पनि छुट्टा छुट्टै सिद्धान्तहरू तयार भए होइन।
हजुर, एकदम छन्, थेरवाद छ तपाईँको, वज्रयान छ, महायान छ, होइन?
त अब वज्रयान छ, महायान छ, धेरै यानहरू तयार भए, त्यसका विस्तृत कुरा गऱ्यो भने धेरै समय लाग्छ होइन।
हजुर।
तर यो सबै भनेको एउटा संस्कार हो यो बुद्धिज्म भनेको कि। बुद्धिज्म भनेको आफैमा धर्म होइन होइन, किनभने अब जसले चाहिँ यसलाई धर्म भनेर अब जसले चाहिँ घन्टी बजाएर पूजा गर्छ नि त्यसले बुद्धिज्मलाई बुझेकै छैन कि होइन।
हजुर।
किनभने बुद्ध जबसम्म फेरि बुद्ध भनेको प्रकृतिसँग नजिक हो भने हो होइन, प्रकृतिसँग जब हामी टाढा टाढा जान खोजिरहेछौँ, भाग्न खोजिरहेछौँ, प्रकृतिलाई तुच्छ ठानिरहेछौँ भने त हामी पक्कै पनि बुद्धिज्म भगवान् मानेका छैनौँ भने त त्यो त कसैलाई मन नपर्नु स्वाभाविक हो।
ए हजुर, त्यो संस्कार हामीले मानेका छैन भन्दा
तर एक दुईजनाले भनेर बुद्धिज्म सकिन्छ यो चाहिँ मलाई लाग्दैन यो अब, किनभने त्यही त आस्थाको कुरा हो यो।
एकदम हो, होइन, विश्वभरि फैलिरहेछन्, आस्थाको कुरा हो, होइन, पक्कै पनि
कसैलाई अब भाइरल हुनु मन लाग्यो, कसैलाई केही हुनु मन लाग्यो होइन भने केही आएर चाहिँ मिडियामा केही भनिदिइहाल्यो, बोलिदिइहाल्यो भने केही भइहाल्छ कि भन्ने सोचे होला।
एकदम। हजुर,
त्यसरी न त बुद्धिज्म नष्ट हुन्छ हेर्नु, किनभने बुद्धिज्म भनेको बुद्धलाई जसले बुझ्या हुन्छ उसले बुद्धलाई बुझ्ने हो कि।
एकदम।
किनभने म हिन्दूकै संस्कारमा कुलमा जन्मे पनि मैले जसरी बुद्धलाई जन्मेको छु बुझेको छु होइन, किनभने बुद्धलाई त मैले त बुध ग्रहको हिसाबले मैले बुझ्छु होइन, किनभने अब म न्युमरोलोजिस्ट अङ्क ज्योतिष पनि हो हेर्नु है।
हजुर। एकदम। हजुर।
अङ्क ज्योतिष भएको हुनाले मैले बुद्धलाई जब जसको घरमा 5 नम्बर छैन, 5 नम्बर भनेको बुद्धलाई मान्छु कि मैले, अनि 5 नम्बर जसको कुण्डलीमा छैन, जसको जन्ममितिमा छैन, 5 नम्बर नभएको मान्छेको घरबार सबको तहस नहस भएको हुन्छ है।
ए हजुर, एकदम हो, त्यो भनेको जग नभएको।
त्यो मैले आकलन गर्ने कुरा हो। जग नभएको मियो बिनाको दाइँ भइरहेको हुन्छ त्यहाँ घरमा होइन, भनेपछि मैले त्यहाँ बुद्धको स्थापना गराइदिनै पर्छ।
ए हजुर,
मैले बुद्धको स्थापना गराएर धेरै चाहिँ को उद्धार पनि गरेको छु।
ए
त्यही भएर कसैले चाहिँ यहाँ त्यहाँ भन्दैमा सकिहाल्ने त्यस्तो नमान्ने त्यो मलाई चाहिँ लाग्दैन।
हजुर। लगभग अब चाहिँ अनुमानित यो वर्षभित्रमा राम्रै रिजल्ट
राम्रै रिजल्ट आउन सक्छ जस्तो मलाई चाहिँ लाग्छ।
सम्भावना लाग्छ।
हजुर,
ओके, अब यति बेला तपाईँको अलिकति चाहिँ अब सामाजिक सञ्जालमा पछिल्लो समय अब यो गौतम बुद्धको विषयमा पनि धेरै कुराहरू उठ्न थालेको छ। एकजना थापा मगर के समथिङ एकजना बहिनीले चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन, एउटा इन्टरभ्यूमा गएर उहाँले प्रष्ट रूपमा चाहिँ भगवान् बुद्धको अस्तित्व यदि विष्णुको नौ अवतारको रूपमा नभएको भए अहिलेसम्म अस्तित्व नै हुँदैन थियो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
त्यो त म त मान्दिनँ, किन पनि मान्दिनँ भने हुन त म एउटा अब
हजुर हजुर। तर वेदमा त तपाईँको अब वेद विधा उसमा त त्यस्तै व्याख्या गरिरह होला नि त होइन तपाईँले?
होइन यस्तो छ कि यो कस्तो छ भने एउटा चाहिँ हिन्दू संस्कार छ हामीसँग होइन, एउटा यो अब यो बोधिसत्व भन्छ, यो जुन एउटा बुद्धत्वलाई बुझ्ने एउटा ऊ छ होइन, त्योभित्र त आफै त्यो त अब तिब्बतमा बढी मानिन्छ बुद्ध तन्त्रलाई हेर्नु।
हजुर हजुर। ए हजुर
यहाँ पनि अब नेवारी शाक्यहरू होइन, यहाँको जति पनि मुनिहरूले चाहिँ पहिलादेखि परम्परागत उनीहरूले हिन्दूभन्दा पनि यो तन्त्रमा धेरै बुद्धिज्म तन्त्र जोडिया छ हेर्नु।
एकदम। हजुर,
सायद उहाँ बहिनीले चाहिँ वज्रयानमा बढी हुनुहुन्छ, अब या अब महायान वज्रयान धेरै यानहरू छ बुद्धिज्ममा होइन।
उहाँहरू चाहिँ वज्रयानमा बढी।
अब यस्तो के कस्तो भने मान्छेहरूले एउटा कुरा के कसरी बुझेको छ आफूले आफूलाई भन्ने कुरा हो कि अरू जति पनि यो गीत जति पनि हिन्दूमा हामीले ज्ञानहरू लिन्छौँ, बाहिरी ज्ञानहरू हामीले लिने हो होइन। बुद्धत्वलाई बुझ्नु भनेको चाहिँ तपाईँको कपाल आफै लामो कसरी भइरहेछ, तपाईँको नङ कसरी लामो भइरहेछ, तपाईँको उमेर कसरी ढल्किरहेछ होइन, तपाईँको समयलाई परिवर्तन हुँदा हुँदै ऊर्जा कसरी परिवर्तन भइरहेछ, जस्तो भित्रबाट फुटिया छ कि बाहिरबाट फुटिया छ भन्ने कुरा हो कि।
हजुर हजुर
एउटा अन्डालाई तपाईँले बाहिरबाट फुटाइदिनु भयो भने त्यसको के हुन्छ, जीवन सकिन्छ हेर्नु।
एकदम।
भित्रबाट आफै फुट्यो भने के हुन्छ, जीवन नयाँ जीवनको सुरुवात हुन्छ होइन।
हजुर
भनेपछि कहाँबाट हेमरिङ भएको छ मान्छे भन्ने कुरा हो कि।
हजुर
अब तपाईँको जहाँसम्म यहाँले अब बुद्धको अब कतिपय त अब म फेरि यो बुद्धिज्म तन्त्रमा पनि नजिक छु, लामा फेरामा पनि मैले आफूले गराउँछु हेर्नु होइन। र अब हिन्दू त म आफू जनै पनि लगाएको छु, हिन्दू पनि हो म होइन, हिन्दूको संस्कारमा म जन्म भयो नि त होइन।
एकदम। हजुर हजुर
भनेपछि म हिन्दूलाई पनि मान्छु, संस्कार सोह्र संस्कारै समातेर मैले अगाडि हिँड्ने हो होइन।
हजुर।
अब जहाँसम्म अब नारायणको अवतारको यहाँले कुरा गर्नुभयो होइन, नारायणको अवतार भनेको पहिला अवतार भनेको मत्स्य अवतार, दोस्रो अवतार भनेको कुर्म अवतार, कछुवाको अवतार, जो पानीमा मात्रै बाँच्थ्यो त्यसपछि पानी बाहिर पनि बाँच्ने भनेको कुर्म अवतार भयो। त्यसपछि बराह अवतार भयो, तेस्रो अवतार। बराह भनेको सुँगुर के पहाडमा घुम्ने पनि होइन, बस्न चाहिँ उसलाई के चाहिने, हिलो चाहिने होइन।
ए हजुर।
त्यसपछि अर्को भनेको नरसिंह अवतार, नरसिंह अवतार भनेको आदि मान्छे आदि जनावर। त्यसपछि वामन अवतार, वामन भनेको सानो भयो होइन। त्यसपछि परशुराम अवतार, परशुराम अवतार छैटौँ होइन।
ए हजुर हजुर।
सातौँ भनेको राम अवतार, राम अवतारबाट नै यो के भएको संस्कार, मानव संस्कार सुरु भएको भनिन्छ नि होइन।
हजुर
आठौँ अवतार भनेको कृष्ण अवतार भनिन्छ। कृष्ण अवतारमा चाहिँ अब यो सूर्यवंशी चन्द्रवंशी भनिन्छ कि होइन, चन्द्रवंशीमा चाहिँ कृष्ण अवतार कृष्णको चाहिँ जन्म भएको मानिन्छ।
हजुर
र नवौँ अवतारमा आएर बुद्धलाई मानिन्छ हेर्नु, किनभने बुद्धलाई पनि विष्णु भगवान्कै अवतार मानिन्छ।
हजुर
यही कुरामा मेरो पनि कतिपय गुरुहरूसँग पनि मतभेद रहन्छ हेर्नु, किनभने उहाँहरू बुद्धलाई चाहिँ अब भगवान् मान्न तयार हुनुहुन्न होइन, भगवान् मान्न तयार हुनुहुन्न, तर अवतार त फेरि मानिन्छ, विष्णुको अवतार मानिन्छ।
एकदम। हजुर हजुर मानिन्छ।
भनेपछि अब यहाँ बुद्धिज्मले हिन्दूलाई
अब विष्णुलाई भगवान मान्यो भने त फेरि बुद्ध पनि त त्यही नै।
अब त्यही त अवतार नौौँ अवतारको श्रेय त बुद्धलाई जाला फेरि होइन।
हजुर
दसौँ अवतार भनेको कल्की अवतार आउन नै बाँकी छ, त्यो अलग पाटो रह्यो होइन। तर पनि यो कस्तो हो भने धर्मको नाममा पछिल्लो समयमा चाहिँ यो उछिटो काट्नेहरू धेरै छन् हेर्नु होइन।
एकदम।
अब यसमा चाहिँ के भने पहिला कुरा हामीले सबैले संस्कार बुझ्नुपर्छ, धर्म बुझ्नुपर्छ। कतिपय हेर्नु बुद्धिज्म एकदम भास्ट तन्त्र हो हेर्नु। बुद्धिज्म भनेको, बुद्ध भनेको शान्तिको प्रतीक हो है। बुद्ध जब कसैले शान्ति यदि बुझ्दैन भने उसलाई बुद्धलाई कहिले पनि बुझ्दैन हेर्नु होइन। किनभने तपाईँको बुद्धको जन्मभूमि नै नेपाल भूमि, नेपाल थलो मानिन्छ हेर्नु।
हजुर
बुद्धिज्म तन्त्रमा तपाईँको जति पनि यहाँका तान्त्रिक मठ मन्दिरहरू छन् धेरैजन बुद्धिज्म तन्त्र विधिबाट नै पूजा हुन्छ हेर्नु।
एकदम।
जति पनि नेवारहरूले मानिरहनु भएको छ, शाक्य मुनिहरूले, जोशी गुरुहरूले होइन, जसले पूजा गर्नुहुन्छ उहाँले बुद्धिज्म तन्त्रबाट नै पूजा गर्नुहुन्छ। यहाँको महाकाल भन्नुहोस्, भैरव भन्नुहोस् होइन, यहाँको सबैलाई यो तन्त्रमा चाहिँ बुद्धिज्म गएर जोडिन्छ कि। किनभने भने तपाईँको बुद्ध पूर्णिमाको दिन पशुपतिमा समेत बुद्धको चाहिँ ऊ लगाएर, मुकुन्डो लगाएर पूजा गरिन्छ हेर्नु है, त्यो चलन छ होइन।
ए हजुर हो
भनेपछि बुद्धलाई चाहिँ पहिला कुरा त बुझ्नु पर्यो के हो बुद्धिज्म भन्ने कुरा होइन। बुद्धिज्म भनेको मुखले भने जस्तो मात्रै हुँदैन होइन। त्यही भएर अब कसैले अहिले
अनि गुरु जस्तो भनौँ न, यो चाहिँ बौद्धनाथ र स्वयम्भूनाथ किन राखियो त फेरि?
होइन स्वयम्भूनाथ, बौद्धनाथ, यो त अब एउटा नाथ परम्परा
नाथ त ऋषिमुनिहरूसँग जोडिने कुराहरू
होइन। यस्तो हो कि ऋषिमुनि यो चाहिँ कस्तो भने तपाईँले जति पनि मठ मन्दिरहरू पुरातात्विक हिसाबले उत्खनन भएका छन् होइन, धेरै जस्तो बुद्धका अवशेषहरू भेटेका छन् हेर्नु होइन, बुद्धका अवशेषहरू भेटेका छन् है।
हजुर। ए हजुर।
त्यसले गर्दा पनि अब यो हामीले हिन्दूका अवशेषभन्दा पनि बढी बुद्धका अवशेषहरू भेटेका छन् कि है।
ए
त्यसले गर्दाखेरि नि बुद्धका चाहिँ नि अवशेषहरू भेटिएका छन् हेर्नु है।
मठ मन्दिर उत्खनन गर्दा पनि बुद्धको अवशेषहरू भेटियो। हजुर हजुर
त्यो भएर हामीले चाहिँ अब जस्तो स्वयम्भू, स्वयं भने आफै उत्पत्ति भएका स्वयम्भूनाथ हुन् होइन।
भएको हो। हजुर हजुर
अब बौद्धनाथ भनेको एउटा भिक्षुहरूले चाहिँ एउटा गरेको ठाउँ, एउटा कोरा गर्ने ठाउँ भनौँ न है, कोरा गर्नको लागि त्यहाँ भयो बनाएको चिजहरू भयो।
हजुर हो। कल्पना गरेर त्यहाँनिर बनाएको चिज।
भनेपछि एउटा अब यहाँ हिन्दूले बुद्धलाई समेटेको छ कि बुद्धले हिन्दूलाई समेटेको छ भन्ने कुरा चाहिँ भित्रदेखि बुझ्नुपर्छ हेर्नु।
हजुर।
किनभने हामी तपाईँ जति पनि यता अब चाइना, थाइल्यान्ड, यो मकाउ, यो जति पनि देशहरू छन् साउथ एसियन कन्ट्रीहरूमा सबै ठाउँमा बुद्धिज्म मात्रै छ हेर्नु। तर त्यहाँ हिन्दूज्म पनि थियो फेरि है, त्यहाँ प्रमाण छ होइन।
ए हजुर।
हिन्दू अब ब्याङ्ककै गएर हेर्नु हो भने त्यहाँ चाहिँ बुद्धले चाहिँ समुद्र मन्थन भएकै स्तम्भहरू चाहिँ त्यहाँ खडा गरेर त्यहाँ चाहिँ यति राम्रो छ हेर्नु होइन, गरेका छन्।
ए
भनेपछि हाम्रो जस्तो त्यो जुन ब्याङ्ककको चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो विमानस्थलको नामै के हो? सुवर्णभूमि होइन।
ए हजुर
सुवर्णभूमि भनेको त्यो एयरपोर्टको नामै सुवर्णभूमि कि।
हजुर
भनेपछि सुवर्ण कहाँ पाइँदो रहेछ भन्दाखेरि त्यही लाओस त्यतिबाट आउने त हो नि, जति पनि यहाँ पत्थरहरू, मोतीहरू, हिराहरू आउँछ होइन।
हजुर
त्यो चाहिँ एउटा सुवर्णभूमि भने हिन्दूकै एउटा चाहिँ हिन्दूहरू त्यहाँ पनि गएर बसेका थिए होइन।
एकदम
तर त्यहाँ के छ, बुद्धका ठुला ठुला गुम्बाहरू पनि छन् हेर्नु होइन।
हजुर।
त्यहाँ गुम्बामा कतिले चाहिँ नि त्यहाँभित्र अस्ति के आतङ्कवादी के गतिविधि भयो भनेर फाँसी पनि दिएका दुई तिनजना कसलाई होइन, होइन त्यो खालको पनि भएको छ।
ए हजुर
भनेपछि यो अब यहाँ प्यार प्यार बोलेर केही पनि हुँदैन कि, पहिला कुरा त बुझ्नु पर्यो हेर्नु है।
एकदम
मान्छेहरूले भगवान् अब कतिले त अब हामी तन्त्रमा छौँ, साधनामा छौँ हेर्नु है। अब हामी अब राति राति पनि पूजाहरू पनि गर्छौँ है।
हजुर।
अब कतिले भूत छैन हुँदैन भन्छन्, कतिले चाहिँ अब भगवान् चाहिँ हुन्छ भूत चाहिँ हुँदैन भन्छन् है। तर भूत हुन्छ भने भगवान् पनि हुन्छ, भगवान् हुन्छ भने भूत पनि हुन्छ कि, त्यो दुइटै हुन्छ होइन।
दुइटै हुन्छ।
त्यसरी रात भइहाल्छ होइन।
दिन भएपछि रात भइहाल्छ।
त्यो भएर हामीले चाहिँ के एउटा कुरालाई बुझ्नु पर्यो भने मान्छेहरूले पनि एउटा अन्दाजीको भरमा, एकतर्फी सुनेको भरमा होइन, केही पनि आकलन गरिहाल्नु चाहिँ उचित हुँदैन कि जस्तो लाग्छ कि।
हजुर हजुर। अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
गुरु आराम हुनुहुन्छ नि होइन? अब नेपालमा चाहिँ अब न्याय पाउने बाटोहरू बिस्तारै खुल्दै गएको अवस्था छ होइन?
हजुर
यति बेला राज्यमा गृह मन्त्रालयबाट राजदरबार हत्याकाण्डको लागि छानबिन गर्ने कुराहरू आउँदैछ। त्यसै गरी एकजना चेली लामो समयदेखि विगतमा अन्यायमा पर्दै आएका होइन, न्याय नपाएका निर्मला पन्ताको विषयमा पनि गम्भीर तरिकाले सूक्ष्म अध्ययन हुँदैछ, यसको विषयमा छिट्टै रिजल्ट आउँदैछ भन्ने हिसाबले गृहमन्त्रीज्यूले भन्नुभएको छ, सिस्टमबाट बोल्नु भएको छ होइन?
बोल्नु भएको थियो। हजुर
अब यो मानेमा जस्तो भनौँ न, अब चाहिँ निर्मला पन्ताको विषयमा पनि अलिकति हेरौँ न, के हो खासमा ज्योतिषी हिसाबबाट हेर्दाखेरि अब न्याय पाउने देख्नुहुन्छ कतै?
यस्तो छ, निर्मला भनेको 8 नम्बर आउँदो रहेछ हेर्नु है।
हजुर हजुर
8 नम्बर र अहिले वर्ष नम्बर 1 चलिरहेछ है। 1 र 8 भनेको शनि र सूर्यको सम्बन्ध भनेको हुन त बाउ छोरा हुन् होइन, शनि र सूर्य भनेको ग्रहको हिसाबले हेर्ने भने।
हजुर
तर अब यो केही ढिलाइ त अझै पनि केही ढिलाइ चाहिँ हुनसक्छ, किन 8 नम्बर भनेको हुन त यत्तिका वर्ष भइसक्यो है।
हजुर।
8 नम्बर भनेकै ढिला न्याय पाउनु हो कि।
ए ढिला हुन्छ है, ए ढिला सुस्ती हुने।
हजुर, ढिला सुस्ती हुने, ढिला सुस्तीको कारणै शनि ग्रहलाई मानिन्छ कि।
हजुर हजुर हजुर
हुन त अब आज बार पनि शनिबारै हो क्यार होइन, तर पनि शनिले चाहिँ के गरिन्छ भने ढिला गराइदिन्छ कि, त्यस्तो खालको गतिविधिहरू हुन्छ उहाँमा।
एकदम। हजुर हजुर।
अब अहिलेसम्म न्याय पाउँछ, न्याय पाउँछ, तर ढिला न्याय पाउँछ।
भनेको मतलब न्याय नभनौँ, अब दोषीले अब बितिसकेको कन्डिसनमा न्याय पाउने भन्ने त हुँदैन होइन?
हजुर हजुर, न्याय हो,
अब जिउँदो हुँदो मान्छेले न्याय पाउने हो, तर दोषी चाहिँ कारवाही हुनु पर्यो है,
दोषी पत्ता लगाएर अपराधीलाई कारवाही हुनु पर्यो भन्ने कुरा हो।
कारवाही हुनु।
अब यसमा चाहिँ के छ भने गृहमन्त्रीले पनि सूक्ष्म रूपमा हामी एकदमै सूक्ष्म रूपले चाहिँ अध्ययन गरिरहेछौँ उहाँको फाइलमा अथवा उहाँको केसमा भनेर भनिरहनु भएको छ होइन।
हजुर हजुर
जहाँसम्म मलाई लाग्छ अब एउटा सम्बन्धको हिसाबले पनि उहाँले न्याय पाउनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई यो समयमा, यो मङ्सिरसम्ममा।
एकदमै। हजुर। अब घटनाको विषयमा अलिकति कुराकानी गर्दा नि अब तपाईँ हरेक कुराहरूको चाहिँ अब त्यसको आसपास अनुमानित पनि अब सही अनुमान धेरै जस्तो लाउनु भएको छ होइन?
हजुर हजुर।
दोषी के देख्नुहुन्छ? जो दोषी नेपालतिरै छन् कि अब इन्डियातिरको पनि हो भन्ने आशंका गरिन्छ कतिपय कुराहरू।
अब यसमा यस्तो छ, निर्मला भनेको 8 नम्बर हुँदो रहेछ। यो कति वर्ष अगाडि घटेको घटना भन्ने कुरा आउँछ कि, कति वर्ष अगाडि?
हजुर। भनेको यो तपाईँको लगभग 8-9 वर्ष भयो होला, 75-76 भनेको त्यस्तै 8-9 वर्ष जति हो।
त्यसको ठ्याक्क एक्ज्याक्ट डेट भयो भने त केही न केही आकलन गर्न मिल्छ हेर्नु होइन।
हजुर एकदम।
अब तपाईँले 10 वर्ष भनेको नि अब 16 हुन्छ, 17 2000 यो घटना चाहिँ हाम्रो 2018मा घटना घटेको रहेछ होइन।
गुरुदेव 2018 को आयो। हजुर
2018 भनेको सबै नम्बरलाई जोड्दा कति भयो? 8 1 9 2 11, 11 भनेको 1 र 1लाई जोड्दा फेरि के हुन्छ? 2 हुन्छ है, 2 हुन्छ।
हो,
2 भनेको चाहिँ यो वर्ष नम्बर कति चलेको छ भन्दाखेरि 1 चलेको छ होइन।
एक
1 र 2 भनेको सूर्य र चन्द्रमा के हुन्छ, यिनीहरू मैत्री ग्रह हुन् कि।
हजुर
त्यो भएर पनि यहाँ चाहिँ अब कतिपय चाहिँ त्यहाँ कस्तो भने अलिकति चाहिँ यो 2 नम्बर भनेको चाहिँ यो मन एउटा काहीँ न काहीँ मन टु मन, माइन्ड टु माइन्ड जोडेर पछि चाहिँ त्यो घटना घटेको जस्तो देखिन्छ 2018मा होइन।
हजुर
त्यो भएर उनलाई मानसिक रूपमा चाहिँ कसैले मोटिभेसन गर्यो कि, कन्भिन्स गर्यो कि, पहिला सुरुमा फसाइयो, पछि चाहिँ यो घटना घट्यो, घटना घटाइयो जस्तो लाग्यो होइन।
ए हजुर हजुर एकदम।
त्यो अवस्था हेर्दा पनि होइन,
अब खासमा चाहिँ तपाईँको विशेष त्यहाँनिर भनेको बम दिदीबहिनीले त्यहाँनिर ट्युसन पढ्नको लागि बोलाएको थियो,
अथवा कसैले चाहिँ फकाएर, कसैले चाहिँ उसलाई चाहिँ उसको माइन्डमा खेलेर होइन, डाइभर्ट गरेर पहिला सुरु, किनभने 2018मा चाहिँ 2 नम्बर एक्टिभ थियो नि त होइन।
डाइभर्ट। हजुर
2 भनेको चाहिँ मानसिक रूपमा चाहिँ उसलाई चाहिँ तयार गरेर पछि चाहिँ अब केही त्यहाँ अब केही भयो होला होइन, पछि घटना त्यो हुँदाखेरि त्यसपछि चाहिँ त्यो घटना घटाइएको हुनसक्छ कि त्यसमा चाहिँ है।
ए सम्भावना त्यो
अब अहिले यो वर्ष चाहिँ साँच्चै भन्यो भने न्याय पाउने वर्ष चाहिँ रहेको छ होइन। अब निर्मलाबाट चाहिँ 8 नम्बर आउँदो रहेछ, 8 नम्बर भनेको ढिला पनि यति 10औँ वर्ष ढिला भइसक्यो होइन।
ए हजुर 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 भनेको 8 वर्ष भयो।
त्यसले गर्दाखेरि पनि अब 8-9 वर्ष, 8 वर्ष 9 वर्ष ढिला भइसक्यो होइन।
हजुर
त्यसले गर्दा पनि अब उनको यो एउटा अहिलेको सरकारले चाहिँ एउटा पहल गरेर यसलाई चाहिँ टुङ्ग्याइदिने काम होइन। अब दोषी पत्ता लगाएर मुख्य कुरा भनेको त्यसको अभियुक्त भने अपराधी त खुलेआम हिँडिरहेछ नि त बाहिर होइन।
हजुर हजुर
भनेपछि त्यो खुलेआम हिँडिरहेको अपराधीलाई चाहिँ पत्ता लगाएर, किनभने पहिला पहिला विभिन्न खालको आकलनहरू गरिन्थ्यो, कहीँ नेताहरूकै छोराछोरीहरू छोराहरू पनि मुसिएका हुन् कि होइन, कहीँ ठुलै मान्छेको हात पो छ कि होइन भन्ने कुरा पनि पहिला पहिला आकलन गरिन्थ्यो।
एकदम। हजुर
अहिले त आमूल परिवर्तन भएको अवस्था छ नि त। यो अवस्थामा पनि निर्मलाले यदि न्याय पाइनन् भने त न्यायको आशा त कहिले गर्न सक्दैन हेर्ने होइन। त्यही भएर यो सरकारले चाहिँ अहिले जुन एउटा जो पहिला पहिला सरकारका चाहिँ अब गरेका कर्तुतहरू निकाल्दै जाने क्रममा होइन, चाहे जोसुकै होस्, अपराधी जो पनि हुनसक्छ हेर्नु,
हजुर ए भनेको मतलब गुरु लगभग अब चाहिँ अनुमानित यो वर्षभित्रमा राम्रै रिजल्ट
राम्रै रिजल्ट आउन सक्छ जस्तो मलाई चाहिँ लाग्छ।
सम्भावना लाग्छ।
हजुर,
ओके, अब यति बेला तपाईँको अलिकति चाहिँ अब सामाजिक सञ्जालमा पछिल्लो समय अब यो गौतम बुद्धको विषयमा पनि धेरै कुराहरू उठ्न थालेको छ। एकजना थापा मगर के समथिङ एकजना बहिनीले चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन, एउटा इन्टरभ्यूमा गएर उहाँले प्रष्ट रूपमा चाहिँ भगवान् बुद्धको अस्तित्व यदि विष्णुको नौ अवतारको रूपमा नभएको भए अहिलेसम्म अस्तित्व नै हुँदैन थियो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
त्यो त म त मान्दिनँ, किन पनि मान्दिनँ भने हुन त म एउटा अब
हजुर हजुर। तर वेदमा त तपाईँको अब वेद विधा उसमा त त्यस्तै व्याख्या गरिरह होला नि त होइन?
होइन यस्तो छ कि यो कस्तो छ भने एउटा चाहिँ हिन्दू संस्कार छ हामीसँग होइन, एउटा यो अब यो बोधिसत्व भन्छ, यो जुन एउटा बुद्धत्वलाई बुझ्ने एउटा ऊ छ होइन, त्योभित्र त आफै त्यो त अब तिब्बतमा बढी मानिन्छ बुद्ध तन्त्रलाई हेर्नु।
हजुर हजुर ए हजुर
यहाँ पनि अब नेवारी शाक्यहरू होइन, यहाँको जति पनि मुनिहरूले चाहिँ पहिलादेखि परम्परागत उनीहरूले हिन्दूभन्दा पनि यो तन्त्रमा धेरै बुद्धिज्म तन्त्र जोडिया छ हेर्नु।
एकदम। हजुर उहाँहरू चाहिँ वज्रयानमा बढी।
सायद उहाँ बहिनीले चाहिँ वज्रयानमा बढी हुनुहुन्छ, अब या अब महायान वज्रयान धेरै यानहरू छ बुद्धिज्ममा होइन। अब यस्तो के कस्तो भने मान्छेहरूले एउटा कुरा के कसरी बुझेको छ आफूले आफूलाई भन्ने कुरा हो कि अरू जति पनि यो गीत जति पनि हिन्दूमा हामीले ज्ञानहरू लिन्छौँ, बाहिरी ज्ञानहरू हामीले लिने हो होइन। बुद्धत्वलाई बुझ्नु भनेको चाहिँ तपाईँको कपाल आफै लामो कसरी भइरहेछ, तपाईँको नङ कसरी लामो भइरहेछ, तपाईँको उमेर कसरी ढल्किरहेछ होइन, तपाईँको समयलाई परिवर्तन हुँदा हुँदै ऊर्जा कसरी परिवर्तन भइरहेछ, जस्तो भित्रबाट फुटिया छ कि बाहिरबाट फुटिया छ भन्ने कुरा हो कि।
हजुर हजुर
एउटा अन्डालाई तपाईँले बाहिरबाट फुटाइदिनु भयो भने त्यसको के हुन्छ, जीवन सकिन्छ हेर्नु।
एकदम।
भित्रबाट आफै फुट्यो भने के हुन्छ, जीवन नयाँ जीवनको सुरुवात हुन्छ होइन।
हजुर
भनेपछि कहाँबाट हेमरिङ भएको छ मान्छे भन्ने कुरा हो कि।
हजुर
अब तपाईँको जहाँसम्म यहाँले अब बुद्धको अब कतिपय त अब म फेरि यो बुद्धिज्म तन्त्रमा पनि नजिक छु, लामा फेरामा पनि मैले आफूले गराउँछु हेर्नु होइन। र अब हिन्दू त म आफू जनै पनि लगाएको छु, हिन्दू पनि हो म होइन, हिन्दूको संस्कारमा म जन्म भयो नि त होइन।
एकदम। हजुर हजुर
भनेपछि म हिन्दूलाई पनि मान्छु, संस्कार सोह्र संस्कारै समातेर मैले अगाडि हिँड्ने हो होइन।
हजुर
अब जहाँसम्म अब नारायणको अवतारको यहाँले कुरा गर्नुभयो होइन, नारायणको अवतार भनेको पहिला अवतार भनेको मत्स्य अवतार, दोस्रो अवतार भनेको कुर्म अवतार, कछुवाको अवतार, जो पानीमा मात्रै बाँच्थ्यो त्यसपछि पानी बाहिर पनि बाँच्ने भनेको कुर्म अवतार भयो। त्यसपछि बराह अवतार भयो, तेस्रो अवतार। बराह भनेको सुँगुर के पहाडमा घुम्ने पनि होइन, बस्न चाहिँ उसलाई के चाहिने, हिलो चाहिने होइन।
ए हजुर
त्यसपछि अर्को भनेको नरसिंह अवतार, नृसिंह अवतार भनेको आदि मान्छे आदि जनावर। त्यसपछि वामन अवतार, वामन भनेको सानो भयो होइन। त्यसपछि परशुराम अवतार, परशुराम अवतार छैटौँ होइन।
ए हजुर हजुर।
सातौँ भनेको राम अवतार, राम अवतारबाट नै यो के भएको संस्कार, मानव संस्कार सुरु भएको भनिन्छ नि होइन।
हजुर
आठौँ अवतार भनेको कृष्ण अवतार भनिन्छ। कृष्ण अवतारमा चाहिँ अब यो सूर्यवंशी चन्द्रवंशी भनिन्छ कि होइन।
हजुर
चन्द्रवंशीमा चाहिँ कृष्ण अवतार कृष्णको चाहिँ जन्म भएको मानिन्छ। र नवौँ अवतारमा आएर बुद्धलाई मानिन्छ हेर्नु, किनभने बुद्धलाई पनि विष्णु भगवान्कै अवतार मानिन्छ।
हजुर
यही कुरामा मेरो पनि कतिपय गुरुहरूसँग पनि मतभेद रहन्छ हेर्नु, किनभने उहाँहरू बुद्धलाई चाहिँ अब भगवान मान्न तयार हुनुहुन्न होइन, भगवान मान्न तयार हुनुहुन्न, तर अवतार त फेरि मानिन्छ, विष्णुको अवतार मानिन्छ।
एकदम। हजुर हजुर मानिन्छ।
भनेपछि अब यहाँ बुद्धिज्मले हिन्दूलाई
अब विष्णुलाई भगवान मान्यो भने त फेरि बुद्ध पनि त त्यही नै।
अब त्यही त अवतार नौौँ अवतारको श्रेय त बुद्धलाई जाला फेरि होइन।
हजुर हजुर
दसौँ अवतार भनेको कल्की अवतार आउन नै बाँकी छ, त्यो अलग पाटो रह्यो होइन। तर पनि यो कस्तो भने धर्मको नाममा पछिल्लो समयमा चाहिँ यो उछिटो काट्नेहरू धेरै छन् हेर्नु होइन।
एकदम।
अब यसमा चाहिँ के भने पहिला कुरा हामीले सबैले संस्कार बुझ्नुपर्छ, धर्म बुझ्नुपर्छ। कतिपय हेर्नु बुद्धिज्म एकदम भास्ट तन्त्र हो हेर्नु। बुद्धिज्म भनेको, बुद्ध भनेको शान्तिको प्रतीक हो है। बुद्ध जब कसैले शान्ति यदि बुझ्दैन भने उसलाई बुद्धलाई कहिले पनि बुझ्दैन हेर्नु होइन। किनभने तपाईँको बुद्धको जन्मभूमि नै नेपाल भूमि, नेपाल थलो मानिन्छ हेर्नु।
हजुर
बुद्धिज्म तन्त्रमा तपाईँको जति पनि यहाँका तान्त्रिक मठ मन्दिरहरू छन् धेरैजन बुद्धिज्म तन्त्र विधिबाट नै पूजा हुन्छ हेर्नु।
एकदम।
जति पनि नेवारहरूले मानिरहनु भएको छ, शाक्य मुनिहरूले, जोशी गुरुहरूले होइन, जसले पूजा गर्नुहुन्छ उहाँले बुद्धिज्म तन्त्रबाट नै पूजा गर्नुहुन्छ। यहाँको महाकाल भन्नुहोस्, भैरव भन्नुहोस् होइन, यहाँको सबैलाई यो तन्त्रमा चाहिँ बुद्धिज्म गरेर जोडिन्छ कि। किनभने तपाईँको बुद्ध पूर्णिमाको दिन पशुपतिमा समेत बुद्धको चाहिँ ऊ लगाएर, मुकुन्डो लगाएर पूजा गरिन्छ हेर्नु है, त्यो चलन छ होइन।
ए हजुर हो।
भनेपछि बुद्धलाई चाहिँ पहिला कुरा त बुझ्नु पर्यो के हो बुद्धिज्म भन्ने कुरा होइन। बुद्धिज्म भनेको मुखले भने जस्तो मात्रै हुँदैन होइन। त्यही भएर अब कसैले अहिले
अनि गुरु जस्तो भनौँ न, यो चाहिँ बौद्धनाथ र स्वयम्भूनाथ किन राखियो त फेरि?
होइन स्वयम्भूनाथ, बौद्धनाथ यो त अब एउटा नाथ परम्परा
नाथ त ऋषिमुनिहरूसँग जोडिने कुराहरू हो।
होइन, यस्तो हो कि ऋषिमुनि यो चाहिँ कस्तो भने तपाईँले जति पनि मठ मन्दिरहरू पुरातात्विक हिसाबले उत्खनन भएका छन् होइन, धेरै जस्तो बुद्धका अवशेषहरू भेटेका छन् हेर्नु होइन, बुद्धका अवशेषहरू भेटेका छन् है।
हजुर। ए
त्यसले गर्दा पनि अब यो हामीले हिन्दूका अवशेषभन्दा पनि बढी बुद्धका अवशेषहरू भेटेका छन् कि है।
ए
त्यसले गर्दाखेरि नि बुद्धका चाहिँ नि अवशेषहरू भेटिएका छन् हेर्नु है।
मठ मन्दिर उत्खनन गर्दा पनि बुद्धको अवशेषहरू भेटियो। हजुर हजुर
त्यो भएर हामीले चाहिँ अब जस्तो स्वयम्भू, स्वयं भने आफै उत्पत्ति भएका स्वयम्भूनाथ हुन् होइन।
भएको हो। हजुर हजुर हो।
अब बौद्धनाथ भनेको एउटा भिक्षुहरूले चाहिँ एउटा उ गरेको ठाउँ, एउटा कोरा गर्ने ठाउँ भनौँ न है, कोरा गर्नको लागि त्यहाँ भयो बनाएको चिजहरू भयो।
हजुर हो। कल्पना गरेर त्यहाँनिर बनाएको चिज।
भनेपछि एउटा अब यहाँ हिन्दूले बुद्धलाई समेटेको छ कि बुद्धले हिन्दूलाई समेटेको छ भन्ने कुरा चाहिँ भित्रदेखि बुझ्नुपर्छ हेर्नु।
हजुर।
किनभने हामी तपाईँ जति पनि यता अब चाइना, थाइल्यान्ड, यो मकाउ, यो जति पनि देशहरू छन् साउथ एसियन कन्ट्रीहरूमा सबै ठाउँमा बुद्धिज्म मात्रै छ हेर्नु। तर त्यहाँ हिन्दुजम पनि थियो फेरि है, त्यहाँ प्रमाण छ होइन।
ए हजुर।
हिन्दू अब ब्याङ्ककै गएर हेर्नु हो भने त्यहाँ चाहिँ बुद्धले चाहिँ समुद्र मन्थन भएकै स्तम्भहरू चाहिँ त्यहाँ खडा गरेर त्यहाँ चाहिँ यति राम्रो छ हेर्नु होइन, गरेका छन्।
ए
भनेपछि हाम्रो जस्तो त्यो जुन ब्याङ्ककको चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो विमानस्थलको नामै के हो? सुवर्णभूमि होइन।
ए हजुर
सुवर्णभूमि भनेको त्यो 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 एयरपोर्टको नामै सुवर्णभूमि कि।
हजुर
भनेपछि सुवर्ण कहाँ पाइँदो रहेछ भन्दाखेरि त्यही लाओस त्यतिबाट आउने त हो नि, जति पनि यहाँ पत्थरहरू, मोतीहरू, हिराहरू आउँछ होइन।
हजुर
त्यो चाहिँ एउटा सुवर्णभूमि भने हिन्दूकै एउटा चाहिँ हिन्दूहरू त्यहाँ पनि गएर बसेका थिए होइन।
एकदम।
तर त्यहाँ के छ, बुद्धका ठुला ठुला गुम्बाहरू पनि छन् हेर्नु होइन।
हजुर।
त्यहाँ गुम्बामा कतिले चाहिँ नि त्यहाँभित्र अस्ति के आतङ्कवादी के गतिविधि भयो भनेर फाँसी पनि दिएका दुई तिनजना कसलाई होइन, होइन त्यो खालको पनि भएको छ।
ए हजुर।
भनेपछि यो अब यहाँ प्यार प्यार बोलेर केही पनि हुँदैन कि, पहिला कुरा त बुझ्नु पर्यो हेर्नु है।
एकदम।
मान्छेहरूले भगवान् अब कतिले त अब हामी तन्त्रमा छौँ, साधनामा छौँ हेर्नु है। अब हामी अब राति राति पनि पूजाहरू पनि गर्छौँ है।
हजुर।
अब कतिले भूत छैन हुँदैन भन्छन्, कतिले चाहिँ अब भगवान् चाहिँ हुन्छ भूत चाहिँ हुँदैन भन्छन् है। तर भूत हुन्छ भने भगवान् पनि हुन्छ, भगवान् हुन्छ भने भूत पनि हुन्छ कि, त्यो दुइटै हुन्छ होइन।
दुइटै हुन्छ, दिन भएपछि रात भइहाल्छ।
त्यसरी रात भइहाल्छ होइन। त्यो भएर हामीले चाहिँ के एउटा कुरालाई बुझ्नु पर्यो भने मान्छेहरूले पनि एउटा अन्दाजीको भरमा, एकतर्फी सुनेको भरमा होइन, केही पनि आकलन गरिहाल्नु चाहिँ उचित हुँदैन कि जस्तो लाग्छ कि।
हजुर हजुर।
किनभने सत्य तथ्य के हो त बुझ्नु पर्यो पहिला कुरा। जस्तो हामीले त म यति धेरै धेरै घुमिसकेँ, यति धेरै अलिक जति बुझ्नु थियो मैले अलिकति बुझेँ होइन। यो बुझ्दाखेरि पनि मैले न त मैले कुनै दिन अब हामीले कुनै सङ्केत पाउनु अलग कुरा हो होइन, प्रत्यक्ष रूपमा न त मैले भूतसँग भेटेको छु न त भगवान्लाई भेटेको छु हेर्नु होइन, दुइटैलाई मैले भेटेको छैन चाहिँ
हजुर हजुर। तपाईँको यत्रो अनुभवमा पनि न दुइटैसँग खासै भेटघाट चाहिँ भएको छैन?
अनुभूति मैले गर्न सक्छु होइन, मलाई लाग्न सक्छ होइन, तर मैले प्रत्यक्ष रूपमा प्रमाण देखाउने गरी कोहीसँग पनि भेटेको छैन।
ए तपाईँले त घाटतिर जाने बेलामा पूजा गर्ने बेलामा त्यहाँ त अब विभिन्न किसिमको शक्तिहरूसँग त तपाईँले
होइन। साउन्डहरू सुन्छु, गतिविधिहरू म थाहा पाउँछु, उहाँहरूको आएको गएको चाहिँ कुराहरू हामीलाई आभास हुन्छ होइन। तर मैले त भौतिक रूपमा दृश्य रूपमा मैले देखेको छैन होइन।
भौतिक रूपमा दृश्यको रूपमा देख्नु भएको छैन भन्ने कुरा।
अब यो बुझ्नको लागि चाहिँ अब डाइमेन्सन बुझ्नुपर्ने हुन्छ, आयाम बुझ्नुपर्ने हुन्छ होइन, गतिलाई बुझ्नुपर्ने हुन्छ, ऊर्ध्व गति अधो गति होइन, त्यो खालको गतिहरूलाई बुझ्नुपर्ने हुन्छ। र यहाँ मैले पछिल्लो समयमा चाहिँ जस्तो मान्छेहरूले भनौँ न भगवान् भनेर अब पशुपतिलाई पूजा गरेर आउँछन्, दक्षिणकाली जान्छन्, मनोकामना जान्छन्, गुहेश्वरी जान्छन्, के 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 अब स्वस्थानी स्वस्थानी धेरै ग्रन्थहरूमा यस्ता कुराहरू लेखेको पनि छ, मठ मन्दिरहरूका कुरा होइन।
एकदम हजुर।
तर मान्छेले सत्य कुरा बुझेको छैन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने मैले अब जस्तो सबै देवी देवताका मठ मन्दिरहरू कुनै समयमा कसै न कसैका कुलदेवी देवताहरू हुन् कि, यी सबै कुल देवी देवताहरू हुन् कसै न कसैका।
ए हजुर हजुर,
अनि कसै न कसैका कुलदेवी देवताहरू चाहिँ शक्तिशाली भए, जस्तो तपाईँको पशुपतिमा अहिले चाहिँ विभिन्न धर्मावलम्बी अरू धर्मावलम्बीहरूले पनि पशुपतिनाथै सार्नुपर्छ, त्यहाँ चाहिँ हुँदैन होइन, भएन, त्यो चाहिँ विभिन्न आक्रमण किन पशुपतिनाथमा भइरहेको छ तपाईँलाई थाहा छ? त्यहाँ पारसमणि छ कि त्यहाँभित्र।
खुलाइदिनुहोस् न अलिकति। ए हजुर,
त्यो पारसमणि भनेको चाहिँ कस्तो भने त्यो पारसमणि भन्ने चिज चाहिँ फलामलाई छोयो भने सुन बन्छ कि, एकदम बहुमूल्य धातु त्यो पशुपतिको मुनि छ कि।
ए हजुर हजुर, यो अमेरिकाले खोज्ने युरेनियम भने जस्तै।
युरेनियम भनेको थियो, युरेनियमभन्दा धेरै नै एकदमै शक्तिशाली त्यहाँ चाहिँ एउटा भनौँ न मणि छ त्यहाँनिर होइन।
ए हजुर हजुर,
त्यो मणिमा सबैको आँखा पऱ्यो हेर्नु अहिले अनमोल रत्नमा त्योमा कसले हात हत्याउने भन्ने छ सबैलाई हेर्नु।
अनमोल रत्न छन् होइन। हजुर,
अब पशुपतिनाथ सुन्दैछु मैले अन्त अन्त अन्य देशहरूमा नि निर्माण गरिँदैछ अरे होइन, त्यहाँ लगेर पो राख्न स्थापना गर्न खोजिया हो कि।
ए हजुर, त्यही
जहाँसम्म कुलदेवी देवताको शक्ति हुँदैन नि त्यहाँ कोही पनि अरू भक्तजनहरू जाँदैनन् कि।
हजुर, जाँदैन
भक्तजनहरू नजाने ठाउँलाई मन्दिर भनिँदैन हेर्नु, मन्दिरले आफैले खिच्ने हो भक्तहरूलाई, मन्दिरको शक्तिले खिच्ने हो।
एकदम। हजुर
त्यही भएर मन्दिरमा बहुमूल्य सामानहरू राखिन्छ होइन।
एकदम।
बहुमूल्य सामानहरू भएपछि मान्छेहरू त्यहाँ के हुन्छ, पुग्छन् त्यहाँ होइन।
विशेष तपाईँको एउटा जस्तो भनौँ न, तपाईँले भने जस्तो धेरैवटा जहाँ जहाँ मठ मन्दिरहरू छ, धार्मिक सम्पदाहरू छ, त्यहाँ भनेपछि केही न केही खजानाहरू, केही न केही चिजहरू छन्।
शक्ति छ त्यहाँ, शक्ति हुन्छ र त्यो सबैको लागि नहुन पनि सक्छ। कुनै सम्प्रदाय, कुनै समुदाय, कुनै समूहले मानेको, जस्तो हामी पनि कुलदेवी हाम्रो पनि थानी बराजै भन्थे, कुल भन्थे हाम्रो ढकालकै पनि पूर्वमा हेर्नु होइन।
तपाईँ मस्टोहरू होला होइन,
त्यहाँनिर चाहिँ कस्तो हुन्थ्यो अरे भन्नुहुन्छ भने पहिला पहिला चाहिँ अब त्यहाँ अब भनौँ न हाम्रो पुर्खाहरू, पिता पुर्खाहरूले होइन, पिता पुर्खा हाम्रो त अब सत्वगुणबाट मात्रै पूजा हुने, तमोगुणबाट हुँदैन थियो, मांस मदिराहरू चल्दैन थियो होइन, खिरहरू खाने मात्रै, हामी त ब्राह्मण कुलको हो नि त होइन, अनि खिरहरू मात्रै चढ्ने।
चल्दैन। हजुर हजुर,
अनि त्यसपछि बगैँचा थियो अरे कि हाम्रो, बगैँचामा चाहिँ कसैले चोर्ने गरे कटहरहरू, बगैँचा भने कटहर, आँप, यस्तै यस्तै लिची, यही त कुराहरू होइन, बगैँचाहरू थियो अरे।
हजुर
त्यो बगैँचामा अरू अन्य कोही गएर त्यहाँ चाहिँ चोर्न खोज्यो भने ती टाँस्या टाँसै हुन्थ्यो अरे कि, त्यहाँ गएर धुप धुवार पूजासुजा नगरिदिकन त्यो छोड्दै छोड्दैन अरे कि।
एकदम, हजुर हजुर,
भनेपछि हाम्रो कुलहरू त्यतिखेर के थियो, बलियो थियो, कुल संस्कार के थियो, बलियो थियो, शक्तिशाली थियो।
शक्तिशाली।
अब त्यो कुललाई सबैले मानेर, त्यही कुललाई मानेर कतिलाई राम्रो भएको छ अरूलाई पनि हेर्नु होइन। भनेपछि त्यो कुल चाहिँ पछि गएर के भन्दा त्यस्तै कुलहरू चाहिँ सबै के मन्दिरहरूमा स्थापना हुँदै गयो कि।
ए हजुर,
त्यो संस्कारले त के हो भने सबैले गएर अब तपाईँ जाने मन्दिरमा म पनि जान थालेँ, म जाने ठाउँमा तपाईँ पनि जान थाल्नुभयो होइन, जो पनि जान थाल्यो, ओहो भगवान् भने भगवान्प्रतिको आस्था र विश्वासले के गर्यो, त्यो स्थानलाई के गर्यो, मन्दिरको रूपमा स्थापित गर्यो होइन।
जो पनि जान थाल्यो। हजुर
त्यही भएर त्यहाँ चाहिँ शक्तिशाली बन्न पुग्यो। नत्र भने भगवान् भनेको त के हो, भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु होइन, अ भनेको अग्नि, न भनेको निम, यही पाँच तत्त्वलाई त भगवान् भने हो।
एकदम, पञ्चतत्व।
यसको पञ्चतत्त्वलाई अर्थ त त्यही हो नि त होइन।
हजुर हजुर
तर पनि मान्छेहरू के भन्छ भने एउटा अब मन्दिर हेर्नु न, मन्दिरभित्र दर्शन गर्न गइरहेको हुन्छन्, त्यहाँ अब पाप धर्म दुवै चलिरहेको हुन्छ त्यहीँभित्र हेर्नु है, लुट्नेले लुटिरहेको हुन्छ होइन, लुटिने लुटिरहेको हुन्छ हेर्नु होइन।
हजुर हजुर, एकदम एकदम एकदम।
अब त्यहीँभित्र चाहिँ
त्यहाँ त तपाईँको जुत्ता राख्नेदेखि सुरु भइहाल्छ।
सुरु भइहाल्छ। भनेपछि यहाँ अब यहाँ पाप र धर्मलाई प्रत्यक्ष भगवान्ले हेर्ने भए त त्यस्तो ठाउँमा त्यस्तो खालको क्रियाकलापहरू त नहुनुपर्ने हो नि त, नहुनुपर्ने हो नि त होइन।
हो, यहाँ तपाईँको लासमै भ्रष्टाचार छ होइन।
लास्टमै भ्रष्टाचार छ हेर्नु यस्तो। त्यही त यो कुराहरूलाई चाहिँ अब तर के भने हामीले एउटा संस्कार, हामीले चाहिँ जन्मेपछि के संस्कारमा हामी हुर्क्यौँ होइन, कुन संस्कार हामीलाई हाम्रा पुस्तालाई जोगाइदिनु पर्ने हामीले त्यो कुराहरू त हामीमा भर पर्छ नि त होइन।
हजुर हजुर, एकदम
हामीले त्यो संस्कारलाई जीवित राखिदियो भने न भोलिको सन्ततिहरूले चाहिँ त्यही संस्कारलाई मानेर अगाडि बढ्ने भए, नत्र भने त भोलि मान्छे मऱ्यो अब त्यसलाई पोल्ने हो कि डढाउँदा के हुन्छ होइन, फालिदिँदा के हुन्छ होइन, चरालाई खानिदिँदा के हुन्छ भन्ने त संस्कार भएन भने त सबै कुरा सिद्धिन्छ नि त।
एकदम,
भने प्राकृतिक त अप्राकृतिक भयो नि त त्यो त होइन।
हजुर हजुर,
अप्राकृतिक नहोस् भनेर चाहिँ हामीले संस्कारलाई जोगाइदिइराख्ने हो।
एकदम
यद्यपि अब नयाँ पुस्ता डिजिटल दुनियाँ यताउता हुँदै गर्दाखेरि पनि हेर्नु, जतिसुकै विज्ञानले विकास गरे पनि प्रकृतिको अगाडि केही पनि लाग्दैन हेर्नु विज्ञानको पनि।
लाग्दैन,
अहिले प्रकृतिलाई जित्न खोज्छु भनेर चाहिँ विज्ञानले भन्दै गर्दाखेरि प्रदूषण कति भयो भन्नु त होइन।
एकदम
यो मारमा त तपाईँ हामी पनि परिरहेको छौँ नि त अहिले होइन। भनेपछि अब प्रकृतिले चाहिँ आफ्नो ठाउँ छोडिदियो भने त
तपाईँ हामीले तपाईँको यो सास फेर्दाखेरि होइन लगभग चाहिँ अब 8 खिल्ली चुरोट खाएको बराबरको क्षति हुन्छ अरे क्या दिनभरि।
हो होइन। त्यो त तपाईँ एउटा कुरा म तपाईँले यो भन्दै गर्दाखेरि म अब अलिकति प्रकृतिसँग नजिक पनि हुन खोज्छु हेर्नु होइन।
हजुर
र यस्तै वन जङ्गल अब धेरै ठाउँहरूमा म मठ मन्दिरहरू गइरहेको हुन्छु कि त्यहाँ जाँदाखेरि जति काठमाडौँमा मैले काठमाडौँमा सास तान्दाखेरि मैले यो लेभलभन्दा तलपट्टि मेरो सासै पुग्दैन कि मेरो आफ्नै है, किनभने यो
एकदम। ए हजुर, ए जति लामो ताने पनि छातीभन्दा तल
तर मैले अनुभूति नै गर्दिनँ। तर म जब काहीँ त्यस्तो खालको प्रकृतिले चाहिँ उ गरेको ठाउँमा संरक्षित ठाउँमा पुग्छु तब त मेरो पुरै लामो सास तान्न सक्छु कि।
हजुर हजुर
म लामो सास तान्नको लागि पनि म कतिपय ठाउँहरूमा प्राकृतिक उसहरूमा हिँडिरहेको हुन्छु हेर्नु, म आफैले अनुभूति गरेको कुरा हो।
एकदम। भनेको मतलब हामीलाई त अक्सिजन त कमी नै हो,
कमी एकदमै कमी भएको छ होइन। यो मैले चाहिँ अनुभूति मैले मात्रै गरेको हो कि अरूले, किनभने त्यो हामीलाई पुगेको छैन, पुगेको छैन।
जति लिनुपर्ने हो फोक्सोले लिनुपर्ने सास पुगेको छैन।
त्यो चाहिँ हामीले प्रकृतिसँग रमाउने, प्रकृतिसँग जाने, त्यही भएर घरमा रुख रोप्नुपर्छ होइन, बगैँचा चाहिँ उ गर्नुपर्छ भन्ने पहिला पहिला पुर्खाहरूले पनि त्यही भन्थे नि त होइन।
हजुर अब प्रधानमन्त्रीज्यूले सुरु गरिहाल्नुभयो त, अब सप्ताहान्त भनेर उहाँको भ्याकेसनमा चाहिँ हप्तै पछि सेड्युल बनाउनु भएको रहेछ होइन।
होइन यो त राम्रो हो, राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन।
कहिले अघि हिमाल होइन, कहिले तपाईँको चाहिँ अब उहाँ दार्चुलातिर पुग्नु भएको छ, अब हिजो भर्खर पनि एउटा कुन चाहिँ हिमालमा पुगेको पनि हालिरहेको।
हो होइन, तर एउटा कुरा तपाईँ मान्नुहोस्, अब कतिलाई त यो अनुभूति गर्नुभएको, अनुभव गर्नुभएको छैन थाहा छैन होइन।
हजुर
काठमाडौँमा अक्सिजनको कमी भइसकेको छ हेर्नु है।
एकदम एकदम।
यसमा चाहिँ मान्छेहरूले कतिपय त हामी त कहाँ त बिरामी पनि आइपुग्
विश्वको अब तपाईँको प्रदूषित सहरभित्रमा एउटा हाम्रो पनि पर्छ नि।
हो, त्यही भएर यहाँले चाहिँ अब ठाउँ ठाउँमा घुम्ने, लामो अब अब हाइकिङहरू नै गर्दा पनि भयो जङ्गलतिर होइन।
हजुर
त्यसरी चाहिँ अब हामी जहाँ प्रकृतिसँग चाहिँ नजिक हुनु पऱ्यो कि हामीलाई चाहिँ यो डिजिटल दुनियाँ, मोबाइल सोबाइल, ल्यापटप स्यापटप के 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 टिभी सिभीले चाहिँ हामीलाई यस्तो ठाउँमा पुर्याइसक्यो कि हामी सास फेर्न पनि राम्रोसँग सक्दैनौँ कि।
एकदम एकदम
अनि त्यही भएर हप्याक हप्याक भएर त्यो डिप्रेसन भएर एन्जाइटी भएको कारण, मुख्य कारण त्यो पनि हो कि होइन।
एकदमै।
त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने प्रकृतिसँग चाहिँ सकेसम्म नजिक रहनु पर्यो। प्रकृतिमा भगवान् मन्दिरहरू पनि पर्छ है, फेरि मन्दिर घुम्नु पर्यो, मन्दिर जानु पर्यो।
ए
हामी मन्दिरमा प्रवेश गर्ने बित्तिकै हामीले के के मन्दिरबाट आर्जन गर्न सक्छौँ भन्दाखेरि एउटा त शक्ति आर्जन गर्न सकियो होइन।
ए त्यहाँ भएको शक्तिलाई हामीले क्याप्चर गर्नु।
अब आजभोलि त मन्दिरमा फुल, प्लास्टिकका फुल प्रयोग गरिन्छ हेर्नु, तपाईँलाई थाहा छैन है। यहाँ पुराण भनिन्छ, के भनिन्छ, मलाई त बडा हास्यास्पद लाग्छ कि होइन।
हजुर
सप्ताह लगाइन्छ, खोइ के गरिन्छ, तर त्यहाँ सजावटको रूपमा चाहिँ के प्रयोग गरिन्छ थाहा छ? प्लास्टिकका फुल होइन, प्लास्टिकका बाँस है।
एकदम।
अब त्यस्तो ठाउँबाट के के ऊर्जाको अपेक्षा गर्ने कि होइन।
अनि त
भनेपछि अब त्यहाँ चाहिँ अब पहिला पहिला हेर्नु, एउटा गाउँमा चाहिँ सप्ताह लगाइन्छ भने त्यो गाउँैभरि बास्नादार हुन्थ्यो हेर्नु।
हजुर हजुर भनेको त्यो वातावरण नै अलि चाहिँ शुद्ध
आजभोलि त पल्ला घरमा शुद्ध हुन्थ्यो है। आजभोलि त पल्ला घरमा सप्ताह के पुराण लगाएर आएको छन्, वल्ला घरमा थाहै हुँदैन हेर्नु।
हुँदैन।
शङ्ख बुझेको बजाएको सुनिन्छ, अरू केही पनि थाहा हुँदैन।
एकदम त्यो पनि आवाज बाहिर जान्छ भने झ्यालटोको
भनेपछि त्यो पनि झ्यालठोको सुनि भनेपछि अब यो यसले चाहिँ अब कहाँ लगिरहेछ यो उसले चाहिँ भन्ने भने बुझ्नु पऱ्यो नि हामीले होइन।
एकदम
संस्कारलाई बचाएको छ कि नष्ट गरिरहेछ भनेको त बुझ्नु पऱ्यो हेर्नु।
एकदम हो
भनेपछि हामी प्रकृतिसँग जति टाढा हुन्छौँ हाम्रो स्वास्थ्यमा समस्या होइन, हाम्रो चाहिँ मानसिक समस्या, यो सबै समस्याहरू स्वास्थ्यमा यो प्रकृतिकोबाट टाढा भएकै कारणले हो सबै भएको।
एकदम हो। अब ती महानुभावको कुराकानी हामी अघि सुरुमा थियौँ, अब बुद्ध धर्मको विषयमा उहाँले कुराकानी उठाउनु भएको थियो। उहाँले त बुद्ध धर्मलाई म धर्म मान्दिनँ, धर्म यो होइन भन्ने हिसाबले व्याख्या गर्नुभयो नि, के आधारमा
बुद्ध धर्म होइन, बुद्ध धर्म त होइन नि त।
हो?
बुद्ध धर्म किन होइन भने बुद्ध भनेको यो सिद्धान्त हो कि।
हजुर हजुर
बुद्ध भनेको बुद्ध एउटा तन्त्र हो। तन्त्रमा तपाईँ जबसम्म कुनै पनि तान्त्रिकले बुद्धिज्मलाई बुझेन भने त्यो तान्त्रिकै होइन है।
हजुर हजुर धर्म होइन भन्दा त धर्मावलम्बीहरूलाई फेरि ठेस पुग्ला नि।
तान्त्रिक होइन, धर्म उहाँहरू धर्मावलम्बी होइन, उहाँहरू संस्कार हो, उहाँहरूको एउटा प्रकृति हो, उहाँहरू आफै प्रकृतिको चाहिँ बिम्ब हो उहाँहरू होइन।
हजुर
भनेपछि उहाँहरूले अब हामीले जस्तो अरू जस्तो तपाईँले भनौँ न, बुद्ध भनेको बुद्धको एउटा, बुद्धले आफैले पनि भनेको थियो म भगवान् होइन, मलाई मेरो धर्म होइन, बुद्ध आफैले भनेको छ कि होइन, मेरो धर्म पनि होइन, मूर्ति नबनाऊ, मेरो पूजा नगर।
एक मूर्ति नबनाऊ, पूजा नगर होइन, गुरु होइन म।
तर हामीलाई के, तर कसैलाई चाहिँ बुद्धको सिद्धान्त मनपर्छ, त्यही सिद्धान्त मन परेकै आधारमा विभिन्न यानहरू खडा भयो हेर्नु बुद्धिज्ममा होइन, यानहरू खडा गरिए।
हजुर एकदम
अब त्यो यानमा पनि छुट्टा छुट्टै सिद्धान्तहरू तयार भए होइन।
छन् थेरवाद छ तपाईँको, वज्रयान छ, महायान छ होइन।
त अब वज्रयान छ, महायान छ, धेरै यानहरू तयार भए। त्यसका विस्तृत कुरा गऱ्यो भने धेरै समय लाग्छ होइन।
हजुर हजुर
तर यो सबै भनेको एउटा संस्कार हो यो बुद्धिज्म भनेको कि। बुद्धिज्म भनेको आफै धर्म होइन, होइन। किनभने अब जसले चाहिँ यसलाई धर्म भनेर अब जसले चाहिँ घन्टी बजाएर पूजा गर्छ नि, त्यसले बुद्धिज्मलाई बुझेकै छैन कि होइन।
हजुर।
किनभने बुद्ध जबसम्म फेरि बुद्ध भनेको प्रकृतिसँग नजिक हौ भने हो होइन।
ए हजुर,
प्रकृतिसँग जब हामी टाढा टाढा जान खोजिरहेछौँ, भाग्न खोजिरहेछौँ, प्रकृतिलाई तुच्छ ठानिरहेछौँ भने त हामी पक्कै पनि बुद्धिज्म भगवान् मानेका छैनौँ भने त त्यो त कसैलाई मन नपर्नु स्वाभाविक हो।
त्यो संस्कार हामीले मानेका छैन भन्न
तर एक दुईजनाले भनेर बुद्धिज्म सकिन्छ यो चाहिँ मलाई लाग्दैन यो अब, किनभने त्यही त आस्थाको कुरा हो यो।
एकदम हो होइन, विश्वभरि फैलिरहेछन्, आस्थाको कुरा हो होइन, पक्कै पनि
कसैलाई अब भाइरल हुनु मन लाग्यो, कसैलाई केही हुन मन लाग्यो होइन भने केही आएर चाहिँ मिडियामा केही भनिदिइहाल्यो, बोलिदिइहाल्यो भने केही भइहाल्छ कि भन्ने सोचे होला।
एकदम।
त्यसरी न त बुद्धिज्म नष्ट हुन्छ हेर्नु। किनभने बुद्धिज्म भनेको बुद्धलाई जसले बुझ्या हुन्छ उसले बुद्धलाई बुझ्ने हो कि।
एकदम।
किनभने म हिन्दूकै संस्कारमा कुलमा जन्मे पनि मैले जसरी बुद्धलाई जन्मेको छु बुझेको छु होइन।
हजुर हजुर।
किनभने बुद्धलाई त मैले त बुध ग्रहको हिसाबले मैले बुझ्छु होइन।
एकदम।
किनभने अब म न्युमरोलोजिस्ट अङ्क ज्योतिष पनि हो हेर्नु है।
हजुर हजुर।
अङ्क ज्योतिष भएको हुनाले मैले बुद्धलाई जब जसको घरमा 5 नम्बर छैन, 5 नम्बर भनेको बुद्धलाई मान्छु कि मैले।
ए हजुर
अनि 5 नम्बर जसको कुण्डलीमा छैन, जसको जन्ममितिमा छैन, 5 नम्बर नभएको मान्छेको घरबार सबको तहस नहस भएको हुन्छ है।
एकदम हो, त्यो भनेको जग नभएको।
त्यो मैले आकलन गर्ने कुरा हो। जग नभएको मियो बिनाको दाइँ भइरहेको हुन्छ त्यहाँ घरमा होइन। भनेपछि मैले त्यहाँ बुद्धको स्थापना गराइदिनै पर्छ।
ए हजुर।
मैले बुद्धको स्थापना गराएर धेरै चाहिँ को उद्धार पनि गरेको छु।
ए
त्यही भएर कसैले चाहिँ यहाँ त्यहाँ भन्दैमा सकिहाल्ने त्यस्तो नमान्ने त्यो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर। भनेको 5 नम्बर भएको कोही युवती अथवा कोही खोजेर ल्याएर भयो भने 5 नम्बर त्यहाँनिर स्थापना गर्नु।
यस्ता होइन, त्यसरी होइन। त्यो स्थापना जस्तो 5 नम्बर भनेको अब उत्तरतिर बुद्धको चाहिँ फोटोहरू राख्ने होइन।
हजुर
बुद्ध अब पन्ना बुद्धको ग्रहको पन्ना पत्थरलाई मानिन्छ, पन्ना लगाउनलाई उ गर्नु पर्यो होइन। त्यसपछि अब यो वाटर क्लिन्जिङ भन्छ कि, पानीलाई फुकेर यन्त्रहरू बनाएर घरमाहरू चाहिँ वास्तु दोष छ भने हामीले चाहिँ पूजाहरू गरिदिने, धुपहरू जस्तो बुद्धिज्ममा चाहिँ एउटा धुपहरू धेरै प्रकारको चाहिँ धुपहरू लगाएर चाहिँ त्यहाँ नराम्रो चाहिँ कुराहरू छ भने वास्तुहरूमा घरमा चाहिँ नराम्रो भूत प्रेत पिशाच होइन, डाकिनी साकिनी नेगेटिभ इनर्जीहरू छ भने त्यसलाई चाहिँ हामीले क्लिन्जिङ गरिदिने, क्लिन्जिङ गर्ने क्रिया हो कि यो सबै होइन।
हजुर हजुर। सङ्घ धुपहरू होइन, नेगेटिभ इनर्जी
त्यहाँनिर तामाहरूको प्रयोग कसरी गर्ने, पित्तलहरूको प्रयोग कसरी गर्ने, अनि त्यसपछि अब बुद्धिज्ममा चाहिँ अब बजाउने बाजाहरू कसरी बजाउने होइन, त्यो कुरा चाहिँ सबै कुराहरू मैले काम नै गरिरहेको हुन्छु हेर्नु है।
एकदम।
भनेपछि अब म त्यसरी काम गरेर अब त्यसलाई तपाईँ अब अरूले कसरी सोध्छ कसरी हेर्छन् त्यो कुरो अब थाहा भयो। अब या त हिन्दू पनि धर्म होइन रे, अनि बुद्धिज्म पनि धर्म होइन रे, अनि केही पनि धर्म होइन रे, धर्म चाहिँ के त?
त्यही त
अनि अब नाङ्गै नाच्नु सोसियल मिडियामा अनि उ गर्नु चाहिँ धर्म हो यो?
होइन, यहाँ होली वाइनको कुराहरू चर्चा चलिरहेको हुन्छ।
त्यही त अब
अब यो केही समय वर्ष पछाडि विदेशी धर्महरू हाबी हुन्छन् भनिरहेछन् होइन, के त्यस्तै हुन लाग्यो र?
होइन। यो चाहिँ कस्तो भने विदेशको धर्मले पनि आएर केही हुने हो भने यिनीहरूको उद्देश्य भनेको खालि लुट्ने मात्रै हेर्नु।
हजुर हजुर हो।
यहाँनिर कुनै सङ्गठित रूपमा यहाँ भएका खजानाहरू मठ मन्दिरमा भएका
भनेको यहाँको प्रकृतिलाई तपाईँ हामीलाई संरक्षण गर्नको लागि त यहीँको कुल धर्म नै चाहियो नि त होइन, सनातन नै चाहियो।
यहीँको कुल धर्मलाई जोगाउनु, हामी त तहस नहस यसै पनि भइहाल्छ, सनातनी त यसै पनि तहस नहस उनीहरूको गराउने फुटाउने, अनि त्यसपछि चाहिँ यहाँ भएका बहुमूल्य वस्तुहरू चाहिँ उनीहरूले चाहिँ लुटेर आफ्नो केन्द्रमा पुर्याउने उनीहरूको उद्देश्य हेर्नु मुख्यतः त्यति मात्रै हो होइन।
हजुर, त्यति मात्रै, अनि खोक्रो छोडिदिन्छ।
नभए हटिजा कटिजा भनेर चाहिँ यहाँनिर चाहिँ दुनियाँ अब नाटक गरेर देखिन्छ हेर्नु होइन।
त्यही त,
त्यसरी चाहिँ हटिजा कटिजा भनेर चाहिँ गर्ने हो भने त त्यो चाहिँ कहाँको चाहिँ उ भयो त त्यो होइन।
एकदम हो।
अब
विशेष हाम्रो अब तपाईँको सरकार लगायत अब विभिन्न चाहिँ उच्च पदस्थमा बस्ने मान्छेहरू पनि ती चिजमा प्रवर्धन गर्नको लागि लागि परे पनि देख्छु कतिपय।
प्रलोभन भनेको उनीहरू लोभी के, उनीहरू त्यहाँनिर अब मांस मदिरा सेक्स सबै कुरा के, तपाईँ एउटा मात्रै कुरा नजोड्नु न, यो त धेरै कुरा देखिया छ त।
विदेश जान पाइयो एकदम।
तपाईँ अहिले नयाँ नयाँ खुलेका आश्रमहरूमा जानुहोस् न, कहाँ चाहिँ सेक्स स्क्यान्डल भएको छैन होइन।
हजुर हजुर हो।
भनेपछि हाम्रो वर्षौँदेखि आएको चाहिँ नि।
ए साँच्चै तपाईँलाई क्वेसन गरिरहेछन् कि एकजनाले त्यहाँ चाहिँ अब इस्कनमा जुन किसिमको चाहिँ एउटा होइन अब त्यहाँको मुद्दा दायर भएको छ, त्यहाँ न्याय पाउला कि नपाउला भनेर तपाईँलाई चाहिँ अब क्वेसन गरिरहेको।
हजुर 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 होइन, पीडितले न्याय त अब नयाँ एउटा अब जेनजीहरूको सरकार छ होइन, अहिले नयाँ ऊहरू छन् त्यहाँको।
हजुर
अब मैले उहाँले खास अब ज्योतिषी हिसाबले सोध्नु खोज्नु भयो के थाहा भएन होइन। र पनि अब एउटा मलाई चाहिँ के लाग्छ भने त्यहाँ यदि घटना यसरी घटेको भए त्यो चाहिँ अब अहिले सरकारले जुन किसिमले चाहिँ त्यहाँ एउटा भनौँ न ध्यान दिएर चाहिँ त्यहाँनिर अनुसन्धान गरिरहेको छ, यसमा दोषीलाई कारवाही त पक्कै पनि गर्छ, दोषीलाई पक्कै पनि कारवाही गर्छ।
एकदम। हजुर हजुर हो। घटना प्रमाणित भयो भने दोषीले पक्कै पनि कारवाही चाहिँ
र यस्ता खालका अरू मात्रै त्यो इस्कोन मात्रै होइन, अरू पनि छन्, खोजौँ न, अरू पनि अरू ठाउँमा पनि छन् होइन, प्रशस्तै भेटिन्छन् होइन।
प्रशस्तै भेटिन्छ होइन।
यहाँ त तपाईँको अब यहाँ गुफाको नाममा कति अपराध भइरहेछ होइन, राज्यको आँखा पुग्नु पर्यो, उनीहरू त कतिले त देखा खुलेआम गरिरहेछन्, अब त्यसलाई पनि नमस्कार गरेर सबैले हिँडिरहेछन् अनदेखा गरेर।
राज्यको आँखा चाहिँ पुग्नु पर्यो एकदम।
भनेपछि यस्ता खालका चाहिँ एउटा आयातित कुराहरूमा एउटा चाहिँ मान्छेहरूलाई चाहिँ एउटा क्षणिक आनन्दको लागि होइन, क्षणिक कुराहरू लोभ प्रलोभन देखाएर, क्षणिक कुरामा चाहिँ लोभ लालच देखाएर फसाइने चाहिँ जुन धर्मका नाममा जति पनि पछिल्लो समयमा यस्ता खालका स्क्यान्डलहरू गराउने चाहिँ नि गराइरहेका छन् नि, यो चाहिँ सङ्गठित रूपमा फेरि एक दुई पनि होइन, सङ्गठित रूपमा चाहिँ यस्ता खालका योजनाहरू देखिन्छन् होइन।
हजुर हो, हजुर
त्यसले गर्दाखेरि अब हाम्रा चेलीबेटीहरू बिचरा बोरामा भेटिन्छन् हेर्नु, पुलमुनि होइन, बोरामा भेटिने यो दुनियाँ, यो त हाम्रो संस्कार होइन नि त, यो त हाम्रो सनातनी संस्कारमा पर्दैन कि यो
एकदम। हजुर, नेपाली सेनामा भएको तपाईँको चाहिँ काटिन्छन्, रेटिन्छन्, हेर्नुहोस्।
काटिन्छन् होइन, रेटिन्छन् होइन, भनेपछि हाम्रो यो सनातनी संस्कारमा यो चिजहरू पर्दैन कि
समग्रमा गुरु भनेपछि अब चेलीले 8 वर्ष पछाडि यो वर्ष न्याय पाउने सम्भावना देख।
मलाई लाग्छ त्यस्तो।
अब अन्तिममा भक्तजनहरूलाई के भन्न चाहनु?
मेरो सबैमा नमन छ। अब मेरो चाहिँ अब मैले गर्ने काम भनेको हिलिङहरू हो होइन, अनि अङ्क ज्योतिषीय हिसाबले पनि मैले प्रिडिक्सन गरेर आउँछु, हेरिरहेको हुन्छु, अनि वैदिकबाट पनि हेरिरहेको हुन्छु। र यहाँहरूले मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ र कतिपय जोडिएर पनि रहनु भएको छ, मलाई खुसी लाग्छ। सबैलाई नमन छ, सबैको दिन शुभ रहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।